फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा म यहाँहरूलाई स्वागत गर्दछु। म आजको कार्यक्रम सञ्चालक हिरण्यराज उप्रेती। सधैँजसो आफ्नो क्षेत्रमा अब्बल र सफल र असल व्यक्तित्वहरूलाई नै हामीले यो कार्यक्रम फ्रन्टलाइन सोमा ल्याउने गर्छौँ र यसरी आज पनि हामीसँग शिक्षा क्षेत्रका अग्रज तथा दिग्गज व्यक्तित्व र त्यति मात्रै नपुग्दा उहाँ चाहिँ किङ्स कलेजको चाहिँ प्रिन्सिपलको जिम्मेवारीमा नै हुनुहुन्छ। यसो भन्दै गर्दाखेरि यहाँहरू सायद धेरैले त अनुमान गरिसक्नुभयो। आज हामीसँग शिक्षा क्षेत्रका अब्बल व्यक्तित्व, अग्रज तथा दिग्गज व्यक्तित्व नरोत्तम अर्याल आजको हाम्रो कार्यक्रमको पाहुना हुनुहुन्छ। म किङ्स कलेजका प्रिन्सिपल आदरणीय नरोत्तम अर्याल सरलाई यो फ्रन्टलाइन सोमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर, नमस्कार।
हजुर, सरलाई प्रथम प्रश्न चाहिँ यो दुनियाँमा चाहिँ धेरै सेक्टरहरू थिए, तर त्यो सेक्टरहरूको बावजुद पनि यहाँले शिक्षा क्षेत्रै किन रोज्नुभयो, त्यो विषयमा अलिकति भनिदिनु पऱ्यो।
भेरी इन्ट्रेस्टिङ सर। खास भन्यो भने अनेस्टली भन्नुपर्दा म शिक्षा चाहिँ नि एकदम रोजेर म शिक्षा क्षेत्रमै आउँछु भनेर चाहिँ आएको होइन।
हजुर। हजुर।
आउँदाखेरि चाहिँ ख्याल ख्यालमा आयो, तर आइसके पछाडि चाहिँ म फर्केर अन्त गएको छैन होइन।
हजुर। हजुर।
ठ्याक्कै 2000तिरबाट म शिक्षा क्षेत्रमा प्रवेश गरेको एज अ टिचर।
हजुर।
अहिले भनौँ न 25 वर्षै भयो शिक्षा क्षेत्रमा निरन्तर लागिराखेको।
हजुर।
म आउने बेलामा चाहिँ नि शिक्षामा आउँदा म पढ्दा पढ्दै सरहरूले माया गरेर तपाईँले पढा भन्दा भन्दै अनि पढाउँदाखेरि रमाइलो लाग्न थाल्यो, अनि त्यसपछि शिक्षा क्षेत्रमा आएको छ।
हजुर। सर, यो क्षेत्रमा हुँदै गर्दाखेरि कतिको जिन्दगीमा खुसी हुनुहुन्छ सर आफै चाहिँ?
मलाई सोध्नुहुन्छ भने पर्सनल चाहिँ म एकदमै भेरी भेरी ह्याप्पी होइन, म साँच्चीकै ह्याप्पी।
हजुर।
त्यो मलाई अलि मान्छे मनपर्ने, म अलिकति इमोसनल मान्छे पनि हो, अनि मान्छेसँग सङ्गत र एजुकेसन यस्तो ठाउँ हो जहाँनिर मान्छेसँग मात्रै काम गरिन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि म साँच्चीकै भन्दा एकदमै नै ह्याप्पी छु।
हजुर। यो तपाईँले अब यत्रो हेर्नुभयो, अब त्यसको चाहिँ प्रमुखै जिम्मेवारी पनि हुनुहुन्छ, के रहेछ सर खास शिक्षा क्षेत्र चाहिँ के रहेछ, के थियो भन्ने सरलाई हिजो लाग्थ्यो, आज के रहेछ, त्यो सोचेकै जस्तो रहेछ अथवा फरक रहेछ, के रहेछ सर?
मैले पहिला शिक्षा क्षेत्र के होला भनेर त्यस्तो धेरै रिफ्लेक्ट गरेँ, I mean think गरेको थिइनँ, त्यही कारण त्यो बेलाको म भन्न सक्दिनँ।
हजुर।
आफू पढ्दै गर्दा जुन हामी अब भनौँ न विद्यालय विश्वविद्यालय पढ्यौँ, त्यस पछाडि आफै काम गर्न थालिसके पछाडि शिक्षा एटलिस्ट म के भन्न सक्छु भने 21st सेन्चुरीमा हाम्रो लाइफमा केही चिजले सबसे ठुलो इम्प्याक्ट गर्छ भने शिक्षाले गर्दो रहेछ।
हजुर।
कारण के हो भने हेर्नु न, अब अहिले हजुरको पनि बच्चा होला होइन, मेरो पनि छ। 2-2.5 वर्षदेखि हामीले विद्यालय, अब नेपालमा त अहिले 2.5 वर्षदेखि नै आउनु भएको छ होइन, प्ले ग्रुप अनि नर्सरी भनेर हालेको मान्छे 30, 35, 40, 50 वर्ष हुँदा पनि पढि नै राखेको हुन्छौँ हामी।
धेरै नै
चाहे त्यो हामीले कस्तो खालको इकोनोमिक भ्यालु क्रिएट गर्ने, कहाँ जागिर खाने, कस्तो काम गर्ने भन्ने पनि शिक्षाले यसले डिफाइन गरेर हुन्छ। हाम्रो आय स्रोत कत्रो हुनसक्छ होला भनेर पनि कति चिजमा यसले नै डिफाइन गरेर हुन्छ। हामीले कस्तो सोच्न सक्ला, लाइफलाई कसरी हेर्न सक्ला, समाजलाई कसरी बुझ्न सक्ला भन्ने चिजले पनि शिक्षाले नै असर गरिराखेको भएको कारणले शिक्षा त्यही अघि मैले भने जस्तो एटलिस्ट यो 21st सेन्चुरीमा चाहिँ नि शिक्षा साह्रै नै एउटा महत्त्वपूर्ण एरिया हो मान्छेको लाइफमा भन्ने लाग्छ सर मलाई चाहिँ।
हजुर। जस्तो संसारमा धेरै खालका नाम हुन्छन् अनि यहाँहरूको चाहिँ किङ्स कलेजै जस्तो भनौँ न, यहाँ त पिपल कलेज पनि हुन सक्थ्यो, किङ्स कलेज भयो, के छ त्यसको केही छ सर अथवा के सरलाई यसको केही कतिको के आइडिया छ त्यो चाहिँ?
एकदम अनेस्टली भन्नुपर्दा मलाई यो प्रश्न धेरैचोटि आइरहन्छ, कतिलाई त मन पनि परेन किन किङ्स कलेज राख्यो होला, बाहिरको किङ्स कलेज लन्डन जुन पपुलर छ त्यो कपी गरे हो कि अरूहरूले जस्तै भन्ने पनि प्रश्नहरू एकदम आएको र कसैले चाहिँ मैले अरूबाट नै सुन्नु परेको, के गरे होला नरोत्तमले त्यस्तो भनेर सुन्नु परेको छ। तर अनेस्टली भन्नुपर्दा यो कलेज स्थापना भएको 2003तिरै हो।
हजुर।
हामीले हाम्रो टिमले टेक ओभर गरेको 2011मा मात्रै हो। त्यसपछि अब त्यसमा मेरो कन्ट्रोल खासै छैन, तर नाम छ, राम्रो छ, जस्तो लाग्छ।
ए अनि ठिक छ, नाम राम्रो छ सर। भनेपछि सरले यसो भन्दै गर्दाखेरि किङ्स कलेजमा अहिले हाम्रो पढाइ हुने विषयहरू चाहिँ र हाम्रो फ्याकल्टीहरूको विषयमा अलिकति ब्रिफ गरिदिनु सर।
अहिले हामी बेसिकली अब किङ्स कलेजको फोकस भने चाहिँ उद्यमशीलतामा नै हो सर।
हजुर।
तर पढाइ हुने विषय भने चाहिँ नि यो बिजनेस र टेकमा मास्टर्स र ब्याचलर्स डिग्रीहरू छ।
ब्याचलर्स र मास्टर्सहरू छ।
हजुर,
भनेपछि अहिले हामीसँग लगभग कति विद्यार्थीहरू छन् सर?
अहिले करिब 1000 जति।
1000 जति हुनुहुन्छ।
हजुर।
जस्तो सरले के भन्नुहुन्छ, किन जस्तो यति धेरै संसारमा भनौँ नेपालको मात्रै कुरा के रहेर अहिले त विश्वभरि पनि कलेज छन्, किन विद्यार्थी किङ्स कलेजै आउने सर?
यस्तो प्रश्नको चाहिँ मैले उत्तर दिने गरेको छैन। अनि म चाहिँ बेसिकली आफ्नो अनि आफ्नो संस्थाको बारेमा खासै बाहिर बोल्दिनँ।
हजुर हजुर,
म चाहिँ शिक्षाको चाहिँ ट्रान्सफर्मेसनमा लागेको हो। एउटा संस्था अथवा यो मेरो राम्रो अरूको नराम्रो भन्ने चाहिँ कहिले पनि मेरो दिमागमा मनमा पनि छैन।
भन्नु
सबैले आफ्नो ठाउँबाट ट्राई गरिराख्नु भएको छ, त्यति नै भन्न सक्छु सर, होइन।
हजुर, ए हजुर। अब यो जुन उद्यमशीलताको कुरो गर्नुभयो सर, जस्तो हामीले त्यहाँ विद्यार्थीहरू भनौँ विद्यार्थी भाइ बहिनी पढ्दै गर्दाखेरि कस्तो खालको उद्यमशीलता, कस्तो खालको चेतना खुल्न सक्छ सरलाई म अलिकति जोडौँ। मैले यो सोध्दै गर्दाखेरि हामी यस्ता देशका मान्छे अथवा मैले त कहिलेकाहीँ आफैलाई पनि भन्ने गर्छु, किनभने सरले भने जस्तो म नि अरूलाई ब्लेम नगर्ने मान्छे, जे ब्लेम गर्ने हो मै बिहोर्छु भन्छु।
ठिक छ।
किनभने म के भन्छु भने I got the distinction in exam, not in life, I really fail in life. म जिन्दगीमा साह्रै फेल मान्छे र पढाइमा चाहिँ डिस्टिङसन मान्छे हो भनेर सोध्छु। र आम देशहरूमा सायद मार्कसिट अहिले त अझ बोर्डिङ स्कुलले गर्दाखेरि A+ नल्याउने बालबालिका कोही छैनन्, तर उनी आफै जिन्दगीमा कति पास छन् भन्ने कुरो बिचरा तिनै विद्यार्थीलाई थाहा होला अथवा बाआमालाई पनि थाहा छ। यसो भन्दै गर्दाखेरि शिक्षा यस्तो हुनु र सरले उद्यमशीलताको कुरो गर्दै गर्दाखेरि यसको कहाँनिर सरहरूको चाहिँ त्यसको रिफ्लेक्सन भनौँ अथवा के छ त्यो विषयमा अलिकति भनिदिनु न।
यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण, मलाई एकदमै महत्त्वपूर्ण प्रश्न लागेको हो।
हजुर
अब भन्नै पर्दैन होइन, रिपिट गरिराख्ने कुरै होइन यो। नेपालमा हाम्रो स्रोत साधन अति धेरै छ होइन, हामी सबैले देखेको, भोगेको, स्वीकारेको कुरा हो होइन। हाम्रो चाहे त्यो प्राकृतिक स्रोत साधन होस्, चाहे हाम्रो ऐतिहासिक गौरवान्वित इतिहास होस्, चाहे हजुरको के भन्छ हाम्रो कल्चरको कुरा होस् होइन, सबै कुराहरू एकदम रिसोर्सफुल छ।
हजुर हजुर,
अन टप अफ that होइन, हाम्रो यस्तो के भन्छ होइन, मैले त्योभन्दा अगाडि एउटा सानो भन्न खोजेको थिएँ नि, ह्युमन रिसोर्सको कुरा गर्नुपर्दा पनि नेपाली जनता इमान्दार हुन्छ होइन, हँसिलो हुन्छ, खुसी छ, मेहनती हुन्छ, विद्वान पनि हुन्छ।
बिहार पनि छ।
अब हो पनि। अहिले झन् युथ्सहरूको सङ्ख्या एकदमै धेरै भएको बेलामा ह्युमन रिसोर्स पनि छ, नेचुरल रिसोर्स पनि छ, कल्चरल रिसोर्स सबै हुँदा पनि हामी अघि अहिले हजुरले भन्छ जस्तो संसारको गरिब देशको रूपमा चिनिनु पर्दा अफकोर्स दुःख लाग्छ होइन। सो त्यसपछि दोस्रो पाटो भनेको चाहिँ नि, तर हामी के गर्यौँ, अब गभर्मेन्टको मुख पनि ताकेर मात्रै भएन, डेभलपमेन्ट सेक्टरको मुख मात्रै ताकेर भएन, त्यसले चाहिँ नि हामीहरू सबै इन्डिभिजुअलमा भएको क्षमतालाई त अनलिस गर्न सक्दैन नि त होइन। कुनै एउटा संस्थाले अथवा कुनै एउटा सेक्टरले काम गर्ने भन्दा पनि हरेक मान्छेले, हजुरले, मैले, अरू सम्पूर्ण मान्छेहरूले चाहिँ नि आफ्नो आफ्नो क्षमता अनुसारको परिवर्तन ल्याउन सक्यौँ भने त समाज त त्यसरी अगाडि बढ्ने हो नि त होइन, स्रोत र साधनलाई चिनेर। तर त्यो हुँदाहुँदै पनि, त्यो रियालिटी हुँदाहुँदै पनि हामीले के गर्यौँ भने हाम्रो शिक्षाले चाहिँ अघि हजुरले यस्तो राइटली पोइन्ट गर्नुभयो, म पनि सुपर क्रिटिकल अफ अहिलेको नेपालको एजुकेसनले। लार्जली हामीले सिप, उद्यमशीलता, ज्ञानको सिकाइमा भन्दा पढाइमा ध्यान दियौँ, अनि जाँच पास गर्नेमा ध्यान दियौँ, अनि त्यस पछाडि किताबमा ध्यान दियौँ, शिक्षकले भनेको कुरालाई सारेर जाँच पास गर्ने कुरामा ध्यान दियौँ। तर रियल डिफरेन्स आउन, रियल लर्निङ हुनलाई चाहिँ नि त्यो लर्नर्सहरू नै इन्गेज हुनु पऱ्यो नि, समाजसँग अन्तर्घुलन गर्दै, समाजसँग सिक्दै, आफ्नो बारेमा सोच्दै। मान्छे हेर्नुहोस् न, मान्छे भने के हो, हजुर म फरक फरक छौँ, हामी इन्डिभिजुअली डिफ्रेन्ट छौँ होइन। कति चिज हामी मानव हो, सिमिल्यारिटी छ, तर हाम्रो बिचमा कति धेरै फरक पनि छ। हजुरको एउटा सुपर ट्यालेन्ट एउटा होला, मेरो अर्को केही होला, अरू हरेक मान्छे त गिफ्टेड छ नि त होइन, उसको आफ्नो सोचाइ छ, आफ्नो प्रेफरेन्स छ, आफ्नो चाहना छ भने अब त्यो मान्छेहरूको त्यो प्रस्फुटन हुनको लागि पहिला उसलाई पनि त रिफ्लेक्ट गर्ने, चिन्ने, आफूलाई भित्र झाँकेर, हाम्रो त धर्मले पनि भन्छ पहिला आफूलाई चिन, त्यसपछि समाज र परिवेशलाई चिन, किन हामी समाज र परिवेशको एउटा सदस्य हो।
छ छँदैछ।
अनि त्यसपछि सिप र ज्ञान सिक, र हामीले चाहिँ अर्को एउटा थपेको उद्यमशील सोच बोक भन्छ कि पहिला आफूलाई चिन, समाज र परिवेशलाई बुझ, त्यसपछि सिप र ज्ञान सिक र उद्यमशील सोच बोक। यो सबै गरिसकेपछि उद्यमशील सोच बोक भने चाहिँ अघि भने जस्तो समाजमा अघि हजुरले भन्छ नि, हामी समाजमा समस्या त छ, तर समस्या छ भनेर देखाएर मात्र पनि त भएन नि, कसैले न कसैले त समाधान गर्नु पर्यो भने त्यो एजेन्सी लिने भन्छ नि, त्यो रेस्पोन्सिबिलिटी लिने, समस्या छ भनेर पहिचान पनि गर्नु पऱ्यो, यसलाई बेटर गर्न सकिन्छ भन्ने खालको पनि हुनु पऱ्यो।
गर्नु पर्यो।
अनि त्यसपछि म ट्राई गर्छु नि त, म अथवा हामी मिलेर कोसिस गरौँ न त के चाहिँ बेटर गर्न सकिन्छ। त्यही नै होइन र हजुरको समाज परिवर्तन हुँदै जाने त कसैले न कसैले त्यो समस्या देखेर नयाँ तरिकाले समाधान गर्दै हामी अगाडि बढ्दै आएको त हो नि, चाहे त्यो पोलिटिकल फ्रन्टमा होस्, चाहे इकोनोमिक फ्रन्टमा होस्, चाहे सोसियल फ्रन्टमा होस्, चाहे एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे अरू कुनै कुरा हो, त्यस्तो खालको सोच बोकेको। त्यही भएर हाम्रो शिक्षाले व्यक्तिलाई आफूभित्र झाँकेर रिफ्लेक्ट गर्ने भन्छ नि, त्यो चिन्तन गर्ने खालको पनि बनाउन अलिकति सकेन, किनभने कण्ठ पार्ने मेमोराइजेसन अनि एक्जाममा लेख्नेमा बढी प्रेरित गर्यो। त्यसपछि दोस्रो भने समाज र परिवेशसँग अन्तर्घुलन नै छैन नि। हाम्रो पढाइ कहाँ हुन्छ हेर्छ त, क्लासरुममा फोकस्ड हुन्छ होइन, पढ्ने भने नै पढ पढ पढ, घरमा पनि हेर्छ न, मोबाइल चले पनि बाहिर हिँड्यो नपढेर हेर यो कहाँ हिँडेको, नपढेर यो के चलाएर बसेको, नपढेर यो के गरेको। खालि हामीलाई के छ भने किताब लिएर बस्यो भने बल्ल यो मान्छे चाहिँ एकदम पढिरहेछ भने जस्तो भयो।
ठिक हो।
उसले पढिरहेछ सिकिरहेछ त हामीले कहिल्यै फोकस गरेको छैन र न्यारेटिभै सिफ्ट गर्नुपर्ने छ नि त। पढिरहने, पढ्ने होइन कि अब सिक्ने भन्नु पऱ्यो होइन, पढ्ने होइन कि सिक्न पो जाने त, पढ्न जाने होइन। ऊ त पढ्न गयो भन्छौँ नि हामी, पढ्न जाने होइन अब सिक्न जाने। ऊ सिकाएँ भनेको चाहिँ हजुरसँग मैले अहिले सिकिरहेको छु होइन, ऊ हाम्रो जो क्यामेराको भाइले अथवा उहाँले अर्को सिकाउनु होला, कहाँ सधैँ टिचर टक्क पढेर लेखेको डिग्री फर्मल डिग्री गरेर मात्रै सिकाउने त होइन नि त होइन। काष्ठकलाको सरले सिकाउनु होला, म्यामले सिकाउनु होला होइन, धागोमा सियोमा धागो हाल्नु पऱ्यो भने आमाले सिकाइस होला, कपडा बुन्नु पऱ्यो भने आमाले सिकाइस होला, भात पकाउनु पऱ्यो भने आमाले दिदीले सिकाइस होला। यो सबै चिजबाट लर्निङ भइरहेको हुन्छ। आर्टिस्टले आर्ट सिकाउनु होला होइन, हजुरको कम्प्युटरको साइन्स त हुँदैन नि, हामीलाई कम्प्युटर सिकाउने कम्प्युटर साइन्टिस्ट त हुँदैन नि, सो कम्प्युटर चलाउनेले कम्प्युटर सिकाउनु होला।
हुँदैन।
सो यसरी हामीले सबैतिरबाट सिक्दै ग्रो गर्नुपर्ने, तर हामीले समाजलाई अलग शिक्षालाई अलग गरेर हेऱ्यौँ। शिक्षा चाहिँ कहाँ राख्यौँ भने शिक्षा भने चाहिँ एउटा फर्मल घरभित्र, कोठाभित्र होइन, हजुर किताबभित्र, लाइब्रेरीभित्र हुन्छ भन्ठान्यौँ। त्यसबाट हामीले समाजबाट सिक्ने प्रशस्त सम्भावनाहरूलाई हामीले नियन्त्रण गऱ्यौँ होइन। अनि त्यसपछि हजुरको मैले भने सिप र ज्ञान त भएन, अब यसको आउटकम त के भयो भने मार्क्स मात्रै भयो होइन, घन्टा पार्ने मात्रै भयो, फलानाले यस्तो भन्नुभएको छ भन्ने त थाहा भयो, तर आफैले कुनै प्रब्लमलाई सल्भ गर्न त हामीले सिकेनौँ, जिन्दगीको समस्या समाधान गर्न त सिकेनौँ, जिन्दगीको समस्यामाथि चिन्तन गर्न त सिकेनौँ, जिन्दगीमा आइपर्ने निर्णयहरू गर्न सिकेनौँ होइन। सो त्यसरी अनि उद्यमशील सोचको मैले अघि भनिहालेँ। सो त्यसले गर्दाखेरि हामीले शिक्षालाई अलिकति उद्यमशीलतासँग जोड्ने भए चाहिँ नि अघि हजुरले भन्छ जस्तो शिक्षालाई पनि हामीले यसरी परिवर्तन गर्दै जानुपर्छ जस्तो लाग्छ।
सर, अनि यसो भन्दै गर्दाखेरि टिचिङ भनौँ न, विशेष गरी लर्निङ प्रोसिड्युर, टिचिङ लर्निङकै प्रोसिड्युर भयो, कस्तो हुन्छ, जस्तो किङ्स कलेजमा चाहिँ कस्तो हुन्छ भनेर बुझ्ने सर, जस्तो त्यहाँको इन्भाइरोमेन्ट।
ए अगेन म कलेज स्पेसिफिक हामीले चाहिँ यस्तो गजब गरेका छौँ भन्ने पोइन्टबाट जाँदै जाँदिनँ।
हजुर।
कस्तो हुन्छ त आइडियली अहिले भनिराखेको कुरा भन्यो भने चाहिँ नि, लर्निङ भने अब एउटा सामान्य एउटा उदाहरण दियो किन समय पुग्दैन फेरि। समस्या एउटा दिउँ, त्यो समस्यामाथि ग्रुपमा तिमीहरू काम गर अनि मेन्टरसिप दिउँ होइन, अनि उनीहरूलाई छलफल पनि गरौँ, प्रश्न पनि सोधौँ। अब म एउटा हजुरलाई इक्जाम्पल दिन्छु है त।
हजुर।
साझा बसको त हामी सबैलाई थाहा छ होइन, साझा बसको आम्दानीमा चुहावट छ, कसरी रोक्न सकिएला? ल समस्या त्यही हो। अब त्यो समस्यामाथि काम गर्छ विद्यार्थीले, त्यसभित्र इन्भेस्टिगेट त्यो गर्दै गर्दा त के गर्नु पऱ्यो, संस्थालाई बुझ्नु पऱ्यो, अनि त्यहाँको स्टेक होल्डर्सहरूलाई कुरा गर्नु पऱ्यो, किन चाहिँ भइरहेको छैन त, त्यहाँ म्यानेजरसँग होला, त्यहाँ ड्राइभरसँग होला, कन्डक्टरसँग होला, त्यसपछि हजुरको के भन्छ पेसेन्जरसँग होला, कुरा गर्नु पऱ्यो नि होइन। त्यसपछि त्यहाँको टिकेटिङ सिस्टमको कुरा बुझ्नु पर्ला, त्यसको अकाउन्टिङ सिस्टम होला, त्यसपछि त्यहाँ कसरी सुपरभाइज हुँदो रहेछ, मान्छेले चिट पनि गर्न सक्ला नि त होइन। हजुर ट्राभल गर्नुभयो तर टिकट दिनु भएन, कन्डक्टरले त्यो पैसा चाहिँ यहाँ हाल्नु पर्यो भने त्यो टिकेटिङ दिनै पर्ने र लिनै पर्ने सिस्टम कसरी बनाउन सकिएला, यी कुरा छलफल नगरे त उनीहरूले समाधानको त उपायमा आउन सक्दैन।
लिएर गोजीमा हाल्दा।
त्यसपछि त्यही टेक्नोलोजी पनि होला होइन। टेक्नोलोजीले चाहिँ के गर्न सक्छ भन्दाखेरि ओके टिकट काट्ने चाहिँ अहिले जुन ई सेवा हामीले गर्छौँ होइन, त्यसपछि फोन पे गर्छौँ, त्यहाँ त लुकाउनु पाइँदैन नि त। यदि ई सेवामा मात्र तिर्नुपर्ने भने त्यो त रेकर्डमा जान्छ, डिजिटल रेकर्डमा कसैले मेटाउन मिलेन।
सिधै जान्छ।
सो टेक्नोलोजी पनि आयो, सोसियोलोजी पनि आयो, साइकोलोजी पनि आयो, अर्गनाइजेसनल म्यानेजमेन्ट पनि आयो, फाइनेन्सियल म्यानेजमेन्ट पनि आयो, आएन? हो, अब त्यो सबै उसमा डेप्थमा जाँदै गर्दा जाँदै गर्दा त लर्निङ त म्यासिभ हुन्छ। त्यहाँ छुट्टै सोसियोलोजी पनि पढाउनु परेन, त्यहाँ छुट्टै अझै सोसियोलोजीको मान्छे होइन, छुट्टै साइकोलोजी। यो प्रोजेक्ट गर्दै गर्दा त यसको इन्भेस्टिगेसन डेप्थमा सबै डाइमेन्सन्समा गर्दै गर्दा र त्यसको समाधानको उपायहरू खोज्दै गर्दा त हजुरले त्यहाँ टेक्नोलोजी पनि बुझ्यो, लेख्न पनि जान्छ्यो, एक्सेल पनि सिक्स्यो, सोसियोलोजी पनि सिक्स्यो, साइकोलोजी पनि सिक्स्यो, अनि समाजबाट समाजलाई बुझ्यो नि त।
सबै कुरा आयो।
अब टिकट चाहिँ किन दिँदो रहेनछ त त्यो मान्छेले, कन्डक्टरले टिकट नदिनुपर्ने कारण के छ, कस्टमरले टिकट किन माग्दैनन् यहाँनिर होइन, जस्तो हुन्छ नि भ्याट बिल नभए पनि चल्ने भन्छ नि, किन छ त त्यो। अब तपाईँले टेक्नोलोजी गर्नुभयो, टेक्नोलोजीको एप बनाउनु भयो, तर त्यहाँ अङ्ग्रेजीमा लेख्नुभयो, साझा बसमा को चढ्छ, त्यहाँ त अङ्ग्रेजी नजान्ने मान्छे नै चढ्ला भनेपछि त्यो त बुझ्नु पर्दैन रहेछ नि त होइन। ए अङ्ग्रेजी नपढ्ने मान्छेको लागि त हामीले अङ्ग्रेजीमा एप बनाएर त भएन, अब एपै बनाउने भए चाहिँ हामीले नेपाली भाषामा पनि चाहिँदो रहेछ।
नेपालीमा नै बनाउनु पर्यो।
सो हेर्नुहोस् त, सो एकदम सिम्पल कुरा नै यही हो। यसमा दुई तिनवटा कुरा हेर्न सकियो। एउटा प्रब्लम सल्भ गर्न सिकायो, अघि भने जस्तो डिसिजन लेख्न सिकायो, अर्को समाजबाट सिक्यो नि त होइन, यस्तो धेरै कुराहरू त हुँदो रहेछ। अनि इन्टरडिसिप्लिनरी भयो धेरैवटा, अर्को रिफ्लेक्सन भयो। अनि अब मेन्टरले त के गर्छ, तिमीले अङ्ग्रेजीमा बनाएर ल्याएपछि त तिम्रो साझा बसमा चढ्ने मान्छेहरू चाहिँ को को कस्तो खालको मान्छेहरू रहेछ तिमीले बुझ्यौ भनेपछि मैले के सोध्छु, कस्तो एज ग्रुपको बस चढ्नु हुँदो रहेछ, कस्तो इकोनोमिक क्लासको चढ्नु हुँदो रहेछ, त्यो पत्ता लगाऊ, अनि मात्र तिमी कुन भाषामा लेख्ने, सबैले भाषा बुझ्नुहुन्छ कि हुन्न, प्रश्न सोधिने काम भयो नि त, गएर उहाँले फेरि पत्ता लगाएर आउनुहुन्छ। सो आफ्नो बारेमा रिफ्लेक्सन गर्ने, डिसिजन गर्न सिक्ने, प्रब्लमलाई सल्भ गर्ने, अर्को टिममा काम गर्ने। एक्लै त गरेर हुँदो रहेछ, एउटा टेक्नोलोजीको मान्छे होला, अर्को आर्टको मान्छे होला, अर्को सोसियोलोजीको मान्छे होला, अर्को बिजनेसको मान्छे होला। सो एक अर्काबाट पनि सिक्नु पऱ्यो। So this is how I think like सबसे अहिले मैले एउटा सबसे सजिलो बेस्ट I mean राम्रो इक्जाम्पल भने चाहिँ यही नै देख्छु हजुर।
हजुर सरले यसो भन्दै गर्दाखेरि जस्तो यहाँले यो लागू गर्न सक्ने हुन त मैले पृष्ठभूमि सोधेको छुइनँ सर, कसरी यो खालको चाहिँ आउनुभयो, अरूहरूले चाहिँ गर्न नचाहेको, गर्न नखोजेको अथवा नगर्दा पनि भएको किन छ? जस्तो भनौँ न यो खालको त मुलुकलाई नै निड छ नि त, सबैजना अघि मैले भने जस्तो राम्रो सर्टिफिकेट हालेर, जस्तो अहिले मैले सर अर्कै भाषामा अलि भनौँ, मैले के भन्छु भने mostly in developing countries certificate भने चाहिँ it is just a paper, जुन छ certificate is just a paper र marks is just a number जस्तो देखिन्छ। किनभने जब उसको जिन्दगी फेल छ भनेपछि त तपाईँले के चिज दिनुभयो कि आखिर जिन्दगी फेल छ नि त। अघि मैले भने नि, मैले चाहिँ त्यो महसुस गर्छु। म त अझ भन्छु, मलाई त म एउटै कुरा कहाँनिर खुसी छु भन्दाखेरि मलाई अब अलिकति जिब्रो टड्कारो दिए, यो जिब्रो टड्कारो दिनु भने मैले किन बोलेँ भन्ने मलाई सिम्पल त आइडिया के छ भने 18 वर्षसम्म त मलाई टिचरले सधैँ लेक्चर सुनाएको छ नि, अनि मैले धेरै जिन्दगीमा सुनेपछि त अब मैले बोल्ने हो, धेरै पढेपछि लेख्ने हो भन्ने म बुझ्छु। यो लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङको अलिकति फन्डामा जाँदा अब त्यो भएर मैले कमसेकम त्यो गरेँ। अब संजोगले भनौँ न अब अहिले अपर्च्युनिटी पाएको छु, म गर्दैछु, त्यो केही चल्या होला मेरो, भनौँ न दाल भात केही चल्या होला। अब मैले यसो भन्दै गर्दाखेरि यो किन चाहिँ गरिएन त? किनभने यसले त वास्तवमा ठुलो पीडा छ मुलुकमा, किनभने ऊ स्वयं नागरिक पनि यसले फ्रस्ट्रेसनमा छ। जस्तो सरलाई भनौँ अहिले मुलुकमा नागरिकहरूसँग हाम्रो नेपालकै कन्टेक्स्टमा म दुई तिनवटा कुरा देख्छु। जस्तो हामीले उद्यमशीलता नजोड्दाखेरि नागरिकसँग मुख्य दुई तिनवटा कुरा के छ भने उसले पढिसक्दाखेरि एउटा उसलाई जागिरमा जाने हो, ऊ जागिर फेल हो, त्यसपछि ऊ जाने विदेश जाने हो, त्यो पनि फेल भयो र त्यता पनि ऊ सम्भव भएन भने उसँग केही न सफ्ट स्किल्स छ, न हार्ड स्किल्स छ, न केही त्यस्तो खालको चाहिँ भनौँ न त्यो नलेजको ट्रान्सफर्मेसनको आइडिया छ। त्यसपछि उसको थर्ड अप्सन भनेको चाहिँ झुन्डिने नै हो। जुन यहाँले अहिले जुन उद्यमशीलता अथवा अन्टरप्रेनरसिप भन्नुभयो, यसले उसले थप ऊ आफै गरी खाने शिक्षा, जस्तो अब मैले नेपालमा के देख्छु भने म आफै पनि के चाहन्न भने म बोल्ने मान्छे हुँ, बोली खाने शिक्षा होइन, हामीलाई गरी खाने र काम गरी खाने शिक्षा चाहियो, हामीलाई त्यो गरी खाने त्यो स्किल्स भएको एजुकेसन चाहियो। त्यो किन अरूले लागू गरेन? जस्तो किङ्स कलेजले लागू गर्न सक्ने, अब त्यो तपाईँको पृष्ठभूमि त म पछि सोधौँला, भनेपछि त यो त कुनै चाहनाले नै मूर्त रूप दिया भएर होला होइन। यो मात्रै मैले देखिन सरलाई म भनौँ, मैले अहिले पनि के अनुभव गरेको छु भने स्कुलहरूमै पनि चाहे आइदर बुढानीलकण्ठ हेर्नुहोस् अथवा रातो बङ्गला हेर्नुहोस्, पाठशाला हेर्नुहोस्, हुन त केही स्कुलहरू महँगा पनि छन्, केही सस्ता होला, उनीहरूकोमा मैले के देखेँ भने student sometime they fail in exam but they real pass in life, उनीहरू जिन्दगीमा चाहिँ पास छ। त्यहाँ एक्जाममा फेल भयो होला, उनीहरूको कन्सेप्ट अझ कस्तो छ भने मैले देखेँ भने जति फेल गरौँ नि यो स्कुलमा फेल गरौँ नि तर जीवनमा चाहिँ पास हुनुपर्छ भन्ने धारणा छ। त्यो शिक्षामा मलाई पनि मैले भनौँ न, म दोलखाको एउटा ट्रेडिसनल भनौँ न त्यो स्कुलबाट पढेँ, यद्यपि अब मलाई भनौँ न मार्क्सको हिसाबले म राम्रै सरलाई भनौँ, म चाहिँ फर्स्ट डिभिजनै हो त्यहाँको होइन, बाहुनाको, त्यसरी ल्याइयो होइन। तर पछि जब म यहाँ आइसकेपछि मेरो आँखाको अलिकति खुलाउने काम हो, एक कुरो त यो पो रहेछ त, उज्यालो त यस्तो पो रहेछ भन्ने मैले बुझेँ। यो किन नभएको होला सरको आइडियामा? जस्तो सरहरूले लागू गर्न सक्ने अरू कलेजहरूले यो खालको उद्यमशीलताको अथवा कोर्सहरू अथवा स्कुलहरूले किन गर्न सकेका होला सरले देख्दा के सोच्नुहुन्छ?
अघि पनि भने सर मैले, अब हामीले मात्रै गरे अरू त्यो हुँदै होइन। There are lot of like good things are happening also, धेरैले प्रयास गरिराख्नु भएको छ आफ्नो ठाउँमा। एउटा नम्बर वान चाहिँ धेरै राम्रो कामहरू भइरहेको पनि छन् होइन, धेरैवटा संस्थाहरूले काम गरिराख्नु भएको छ होइन। अब दोस्रो चाहिँ नि प्रत्येकको आफ्नो आफ्नो फरक धारणाहरू हुन्छ, फरक बुझाइ हुन्छ, फरक तरिका हुन्छ। सो त्यो पनि त एक्जिस्ट गर्नु पऱ्यो होइन। अब तेस्रो चाहिँ नि एकदमै हजुर अब सोसियोलोजीकै मान्छेहरू छ नि त होइन, सबसे ठुलो कुरा भने change is always like painful नि त, स्ट्रगलै हो नि ठुलो। एकातिर गइराखेको चिजमा हजुरले राइट ह्यान्डमा अहिले गाडी चलाइरहेको छ भने हामी लेफ्ट ह्यान्डमा चलाउँछौँ होइन, अर्कोपट्टि चलाउनु पऱ्यो भने गाह्रै हुन्छ क्या। So change is really painful. त्यही भएर मान्छेले सधैँ चेन्जलाई, भइरहेको चिजलाई सबलाई च्यालेन्ज गरिँदैन क्या। चेन्जलाई एकदम अघि भने नि मैले, देख्नु पनि पऱ्यो, यो जहाँ हुनुपर्ने जसरी हुनुपर्ने भइरहेको छैन भनेर पहिला देख्नु पऱ्यो।
हजुर,
देखिसके पछाडि त्यो अघि भने नि हजुरलाई मैले, त्यो च्यालेन्ज लिनु पऱ्यो नि त चेन्ज गर्नुको लागि। त्यो भने म्यासिभै ठुलो कुरा हो कि हजुरले जुनसुकै एक्जाम्पल लिइसक्यो, अहिले राजनीति जसरी चलिरहेको छ, चेन्ज गर्ने हेर्छ त कति पेनफुल छ, कति चाहिँ पेनफुल छ होइन, कति दुःख पाउँछ, कसरी कर्नर गर्छ, कसरी भित्तामा पुऱ्याउँछ होइन समाजले। अरू बिग फोर्सेस त हुन्छ नि अलरेडी समाजमा। सो त्यो एकदमै पेनफुल जर्नी हो। सो त्यो पेनफुल जर्नी सबैलाई हिँड्न मन पनि लाग्दैन होइन। अर्को चाहिँ नि के रियालिटी छ भने यो जस्तो खालको शिक्षाको हामी गफ गरिरहेछौँ, यो मासमा दिन सकिँदैन। आजकल शिक्षा केमा पुग्यो त? यसो त नम्बरमा पुग्यो, पैसामा पुग्यो, त्यसले कसरी जस्टिस हुन्छ त? यो गर्नुको लागि त टाइम लाग्छ, रिसोर्स लाग्छ, कमिटमेन्ट लाग्छ, एक्सपर्टिज लाग्छ, विद्यार्थीलाई राम्रोसँग मोनिटर गर्नु पऱ्यो, त्यो प्रोजेक्ट डिजाइन गर्नु पऱ्यो।
एक्सपर्टिज लाग्ने
एउटा प्रोजेक्ट त्यति गर्नुको लागि त्यसरी मेथड चेन्ज गर्दाखेरि एकदम धेरै खर्च पनि लाग्छ, एकदम धेरै टाइम लाग्छ, कतिजना टिमले काम गर्नुपर्ने हुन्छ होइन, त्यो संस्थासँग गफ गर्नु पऱ्यो, उनीहरू रेडी हुनु पऱ्यो। यो एन्टायर प्रोसेसको हेर्नुहुन्छ भने म्यासिभ। म कुनै दिन हजुरलाई एकचोटि बोलाउँला पनि यस्तो उसमा होइन। त्यो अहिले हामी नम्बर फोकस्ड अनि रेभेन्यू अमाउन्ट फोकस्ड हुन थाल्यो नि त धेरै होइन। प्राइभेट कलेजहरूमा अब मैले दुःखको साथ भन्नुपर्छ, मैले I been saying that हामीलाई कमर्सियलाइजेसनको ट्र्यापले पनि छोएको छ। अनि पब्लिकमा झन् एकदम धेरै एक्सेसिबिलिटीको कुरा चाहिँ भयो एकदम होइन। मैले त्रिभुवन युनिभर्सिटीमा पढ्दा पढाउँदा एउटै क्लासमा हामीहरू 100, 150, 200जना बसेर पढ्थ्यौँ। त्यसरी गर्नलाई गाह्रै छ यो। र चेन्जकै कुरा गर्दा मैले हजुरले पढ्दाखेरि दोलखामा जसरी डेस्क बेन्च राखिन्थ्यो, आज पनि जानु होला स्कुलहरूमा त्यस्तै गरी छ। जबकि अहिलेको मोडर्न तरिकाले हेर्दा एजुकेसनमा यसरी 4जना 5जनालाई यसरी लहरै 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 राखेर इफेक्टिभ लर्निङ हुँदै हुँदैन भन्ने कुरा कहिल्यैदेखि प्रुभ भइसक्यो। तर हामी हेर्नुहोस् त त्यसमै छौँ नि आज पनि। टिचर आउँदा टक्क उठ्ने अनि टक्क बस्ने, त्यो चेन्ज भयो भएन। संस्कारको नाममा हामीले के गर्छौँ, कति चिजहरूलाई जस्ताको तस्तै राखिरहेको हुन्छौँ। त्यही भएर त्यो चेन्ज ल्याउनुको लागि, एक्जिस्टिङ स्टेटस कोलाई च्यालेन्ज गर्नुको लागि धेरै नै कठिन नै हुन्छ। तर मैले भने चाहिँ यदि विद्यार्थी, हजुरको पनि बच्चा छ पक्कै पनि होइन, हजुरले आफ्नो बच्चा त हजुरको लागि 100% हो नि त, होइन र?
100%, 100%।
अब यति पर्सेन्टले डिस्टिङसन ल्यायो भने पनि हजुरको बच्चा ल्याएन, हजुर त दुःखी भइसक्यो नि, त्यो बच्चा त दुःखी भयो नि त होइन।
यदि मार्क्सलाई मात्रै आधार मान्यो भने हजुर चाहनुहुन्छ हजुरको बच्चाको पनि ग्रोथ होस्, उसले पनि राम्रो डेभलप गरोस् भनेर, होइन? मलाई त्यही चाहना हुन्छ भने प्रत्येकले त्यो अटेन्सन त पाउनु पऱ्यो परेन ल भन्छ त। प्रत्येक विद्यार्थीले अटेन्सन पाउनुपर्छ कि पर्दैन? उसलाई डिपली हामीले चिन्नुपर्छ कि पर्दैन उसको चाहना के हो? जब कि हामीले थ्योरीमा भनि नै रहन्छ, हरेक बच्चा एउटा बगैँचाको फुल हो, हरेक फुलको उही म।
स्पेसल हो,
तर हजुरलाई लाग्छ ल भन्छ त, हरेक बच्चाले त्यो फुलको रूपमा माया पाएको छ, हरेक बच्चाले त्यो फुलको रूपमा अप्रिसिएसन पाएको छ।
ऊ युनिक हो।
एउटा गुलाब पनि फुल हो, एउटा मखमली पनि फुल हो, एउटा सयपत्री पनि फुल हो भन्ने जसरी अप्रिसिएट गरेको ठाउँमा हरेक बच्चा मार्क्स कम आए पनि, अनि त्यसपछि मार्क्स बढी आए पनि, अगाडि बसे पनि, पछाडि बसे पनि उत्तिकै माया दिन सकेको छ हामीले, उत्तिकै अटेन्सन दिन सकेको छ, उत्तिकै रेस्पेक्ट दिन सकेको छ? छैन। किनभने हामीले लेभल लगाइदिएका छौँ, यो मार्क्स एकदम खतरा ल्याउँछ, यो बवाल हो, यसलाई अटेन्सन पनि दिनु पऱ्यो, सबै चिज दिनु पऱ्यो। अनि हामीले कहिले पनि सयौँको सङ्ख्यामा क्लासमा राखेर अथवा एउटा क्याम्पसमा हजारौँ विद्यार्थी त्यही रिसोर्सबाट पढाएर त्यो लेभलको क्वालिटी अफ, I mean, त्यो जुन खालको भन्यौँ नि हामीले एजुकेसन, जुन ह्यान्ड्स अन विद्यार्थीले ड्राइभ गरेको, लर्नर्सले नै इन्गेज नभएको लर्निङ त हुँदैन नि। हजुरले मलाई स्विमिङ जति सिकायो नि, म स्विमिङ पुलमा नपुगेपछि म कसरी स्विमिङ सिक्छु त, होइन? हजुरले बोर्डमा जति नै खतरा पढाए पनि, जति नै खतरा पावर पोइन्ट मलाई दिए पनि, जति नै खतरा नोट दिए पनि म स्विमिङ त गर्न सक्दिनँ। त्यस्तै त हो यो पनि, होइन? हजुर अन्टरप्राइज सिक्नु छ, अर्गनाइजेसन म्यानेजमेन्ट सिक्नु छ, लिडरसिप सिक्नु छ, अथवा फर that matter communication सिक्नु छ भने त गर्नु पऱ्यो, त्यसमा इन्भल्भ हुनु पऱ्यो। ड्राइभ त उसले गर्नु पऱ्यो लर्निङ प्रोसेसलाई, होइन र? होइन, टिचरले त्यसपछि कोच गर्ने हो, होइन? त्यसपछि मेन्टर गर्ने हो, फेसिलिटेट गर्ने हो, रिसोर्स दिने हो, सपोर्ट गर्ने हो, डोमेनको एक्सपर्टिज पनि दिने हो, आफ्नो एक्सपिरियन्स पनि दिने हो। तर
गर्ने त उही हो नि, उही हो नि त,
फिल्डमा त होइन, खेल्न त कोचले जतिसुकै फुटबलको कोच खतरा भए पनि फुटबल खेल्न त बच्चा नै जानुपर्छ नि त, I mean के भन्छ, खेलाडी नै जानुपर्छ नि त।
जानु पर्यो।
सो खेलाडीलाई अगाडि लगाउने काम गर्नु पर्यो। अघिको प्रोसेसमा चाहिँ खेलाडीलाई अगाडि लगाउने काम भएको छ। सो यस्तै कुराहरूको होला जस्तो लाग्छ है सर मैले देख्दाखेरि। एउटै कारण मात्र होइन, सयौँ कारण छन् होला।
हजुर, यो कुनै शर्तसहितको भन्दा पनि
स्वार्थसहितको अझ।
शर्त र स्वार्थसहितको भन्दा पनि हामीले भनौँ न, अब सरको भनाइमा चाहिँ के शिक्षालाई हामीले उँभो लानलाई ब्रेन भन्दा पनि हार्टबाट नै होइन सर, किनभने योबाट गाइडेड होइन कि यहाँबाट भनौँ न, मान्छे त दुईतिरबाट गाइडेड हुन्छ।
हजुर। यसले चाहिँ क्यालकुलेट गर्छ क्या हजुर, फाइदा बेफाइदा एक्ज्याक्टली, होइन?
यसले चाहिँ कति आउँछ।
यसले क्यालकुलेट गर्दैन। हजुरले जसलाई प्योरली माया गर्छिन्छ नि, हजुरको बच्चाकोमा कहिले हिसाब किताब गर्छ? अनि हामी त्यो बच्चा हो नि त, कसैको बच्चा हो नि त, मेरो बच्चा अर्कोको स्कुलमा गएर होला अथवा अर्को कलेजमा, हजुरको बच्चा म कहाँ आइरह होला, मैले त छुट्याउन हुँदैन र छुट्याउन हुँदैन जस्तो लाग्छ। त्यही भएर
जब यो बाटोबाट हामी जाने बित्तिकै धेरै कुराले चाहिँ बाटो लिन्छ भन्ने नै हो। ल, यस बिचमा आजको हाम्रो भनौँ न अत्यन्तै शिक्षा क्षेत्रको चाहिँ दिग्गज व्यक्तित्व र उहाँहरूसँग म अघि नै भने अब तेस्रो आँखा भन्छु, दुईवटा आँखा त हामीले आफैले हेरेका छौँ, तेस्रो आँखा नखुलाइकन सायद हुँदैन। र अघि नै मैले भने जस्तो हामीले चाहिँ उही अहिले दिइरहेको चाहिँ certificate is just a paper र marks is just a number भनौँ न, जुन भइरहेको विद्यमान स्थितिमा चाहिँ उद्यमशीलता सहितको चाहिँ प्रयोजनबाट चाहिँ जुन किङ्स कलेजलाई चाहिँ नेतृत्व दिइराख्नु भएको छ, दमदार हिसाबले हाँक्नुभएका चाहिँ व्यक्तित्व नरोत्तम अर्याल सरले आज हाम्रो यस फ्रन्टलाइन सो अन्तर्गत पालिका टेलिभिजनमा आफ्नो अमूल्य विचार र अमूल्य समय राखिदिनु भएकोमा सरलाई टेलिभिजनको र यो फ्रन्टलाइन सोको तर्फबाट भुरिभुरि धन्यवाद दिन चाहन्छु। र यति मात्रै होइन, आउँदा दिनमा म आफैलाई पनि म अघि नै मलाई यसमा इन्ट्रेस्ट छ सर, किनभने यो यसो छ, अब मेरो कर्म एउटा मिडिया कर्मी मात्रै बन्नु होइन, केही न केही भनौँ न बौद्धिक विलासिताको मात्रै कुरो होइन सर, र हाम्रो कुराको लागि मात्रै कुरा होइन कि कामको लागि पनि कुरा हुनुपर्छ। जस्तो मैले धेरै पहिला चाहिँ प्रदीप नेपालको भर्सन सुनेको थिएँ, कुराको लागि मात्रै कुरा गर्दा चाहिँ त्यो बौद्धिक विलासिता हुन्छ अरे क्या। यहाँ चाहिँ हामी सबै चिया पसलमा बस्ने, ठुल्ठुलो कुरो मात्रै गरेर हिँड्ने, कार्यान्वयन गर्नु नपर्ने, देशमा कसैले एकाउन्टेबिलिटी लिनु पनि नपर्ने, ट्रान्सपरेन्सी हुनु नपर्ने मुलुक पनि छ हाम्रो। त्यसरी हेर्दाखेरि त्यसैले यो सन्दर्भमा चाहिँ आउँदा दिनमा पनि हामी किङ्सका टिमसँग लगायत सरसँग चाहिँ हामी निरन्तर रूपमा चाहिँ यी खालका प्रोग्रामहरू हामी चाहिँ चलाउने छौँ। र आज चाहिँ हामीलाई माया गरेर हाम्रो स्टुडियोसम्म आएर यहाँले चाहिँ अमूल्य समय र विचार दिनुभएको सरलाई मुरी धन्यवाद दिन चाहन्छु।
thank you so much sir, thank you.
हस् नरोत्तम सर, हस्, धन्यवाद, हस् हस्।